हिजोको राम्रो बढाइपछि आज सिङ्गल डिजिटको घटाइ, झन्डै डबल डिजिट पनि भयो। नमस्कार अनि स्वागत छ डेली नेप्से एनालिसिसमा। अब किन चाहिँ यो बजारले अलिकति घट्ने अलिकति बढ्ने गर्छ भन्ने क्वेसनहरू थुप्रै आएको रहेछ। अब त्यसको विषयमा अहिले कुरा गरौँला। यो नर्मलै प्रक्रिया नै हो भन्ने चाहिँ मैले भन्छु, तर मैले हिजो एउटा सर्ट्समा भनेको थिएँ, आजको बढाइले भोलि बिहान केही चाहिँ बढ्छ, तर त्यसपछि सप्लाई आउने सम्भावना छ। यदि सप्लाईलाई चाहिँ बायरले खान सकेन भने भोलि घट्न सक्छ भनेको थिएँ। किन त्यसो भनेको भने अहिले नेचरै मार्केटको त्यस्तो भइरहेको हुनाले सम्भावना छ भनेको 100% त्यस्तो हुन्छ भन्ने त मैले पनि जान्दिनँ, सम्भावना छ भनेको। र सुरुमा डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल हेर्नुहोस्, म नेप्सेको वेबसाइटमा छु। 9.24 अङ्कले घट्यो, त्यो भनेको 0.33% हो। र आज मलाई मन नपरेको 2780को बिन्दुभन्दा तल आयो, त्यो एउटा मलाई चाहिँ एकदमै लागेको बिन्दु हो। तर 2700भन्दा तल चाहिँ बजार आउँछ जस्तो मलाई लाग्दैन, त्यतिसम्म चाहिँ भने। र एउटा खुसीको कुरा चाहिँ के छ भने हिजो 5 अर्बभन्दा माथिको कारोबार हेरौँ न, 5 अर्बको छेउछाउ अथवा सरी हिजो 5 अर्ब 87 करोडको कारोबार भएकोमा आज घटेका दिन चाहिँ 4 अर्ब 60 करोडको मात्रै भयो, 1 अर्बभन्दा बढीले घट्यो। त्यसले गर्दा त्यस्तोमा चाहिँ मैले नर्मल्ली भनिराखेको हुन्छु, त्यो चाहिँ राम्रै हो, घटेको बेला चाहिँ खासै बेच्न चाहेनन् भने जस्तो। तर आजकोमा चाहिँ थोरै 54वटा कम्पनीका लगानीकर्ताले मात्रै कमाए, 207वटा कम्पनीका लगानीकर्ताले गुमाउँदा 9वटाका अनचेन्ज रहे। र कमाउनेमा पनि अब यसो हेर्दाखेरि यो कालिन्चोक भनेको एकदमै नयाँ आजैबाट सुरु भएको हो, यसमा सप्लाई आएन होला, त्यही भएर 9%मै, किनभने 15%सम्म त जान पाउँथ्यो। अब सप्लाई सेलमै नआएपछि त यो यतिमै अड्क्यो। अब केबिएसएच अब यो लो क्याप भएकोले गर्दा यसको प्राइस बढी नै हुन्छ। टिबिसिएल पनि आएछ, एसएचएलबी पनि 5% आएछ। अब एनआरएम त कम्पनी राम्रो छैन, प्रमोटर लगइन खुलेपछि झन् बढ्न थाल्यो भनेपछि केही छ त्यसमा, राम्ररी नै बढाउने स्ट्राटेजी पनि हुनसक्छ। को फस्दैछन् को उक्सिँदैछन् थाहा भएन। बाँकी चाहिँ यहाँभन्दा बाँकी चाहिँ 5%भन्दा बढीले बढेनन्। र घट्नेमा आज 5%भन्दा बढी घट्ने नै छैनन्, त्यो पनि ठिकै हो। आज जेनरल खालकै भएछ, बढी पनि बढ्ने कम्पनी घट्ने कम्पनी भन्नु पऱ्यो। टप टर्नओभरमा चाहिँ एकेजेसिएल केही समय यता आइरहेछ, रिडी पनि आएको छ, सास चाहिँ थिएन आज आएछ, एनजिपिएल पनि आज यहाँ आइलागेछ, अपी पनि टाइम टाइममा आइराखेकै छ। टप भोल्युममा एकेजेसिएल, त्यसपछि रिडी, अपी, एनजिपिएल यिनै आएछन्। टप ट्रान्जेक्सनमा नर्मली नयाँ हुन्छन्, तर एकेजेसिएल स्टिल आयो, अरू चाहिँ पिसिएल, एसएचएल, एचपिन, बिएचसिएल ठिकै छ, नयाँ नयाँ नै आयो। र आजको ट्रान्जेक्सन 50,998, यसो नाम मात्रले 50,000को ट्रान्जेक्सन क्रस भयो, किनभने त नयाँ स्टकहरू थोर थोरैमा पनि कारोबार भयो नि त। र आजको दिनमा कुनै सेक्टर ग्रिन भयो भने नन लाइफ र म्युचुअल फन्ड, म्युचुअल फन्ड हामीले वास्ता गर्दैनौँ, अनि नन लाइफ एउटा ग्रिन देखियो। सबभन्दा कम घट्नेमा अदर इन्डेक्स देखियो भने, सरी सबभन्दा कम घट्नेमा होटल रहेछ, त्यसपछि कम घट्नेमा अदर, त्यसपछि कम घट्नेमा चाहिँ ब्याङ्किङ नै परेछ। ल ठिक छ, अहिले हामी त्यो यिनीहरूको पनि केही टेक्निकल चार्ट हेरौँ। ल अहिले हामी चाहिँ नेप्सेको टेक्निकल चार्ट 30 मिनटवालामा छौँ। सो 30 मिनटवाला चार्ट भनेपछि हामी कहाँबाट सुरु भयो, सरी यहाँ पहिलोइमा हेर्नु त यस्तो हिजो यहाँ आएर बन्द भयो, त्यसपछि आज यति तलबाट सुरु भयो, तर स्वाटै माथि गएर एक खालको आजको डेको हाई चाहिँ त्यही बनाएछ, त्यसपछि चाहिँ कन्टिन्यू घट्यो। अब यहाँबाट यो माथि गयो, आज पनि यहीको छेउछाउ आयो, तर यहाँ पुगेर अनि मात्रै कन्टिन्यू घटेपछि फेरि चाहिँ लास्टतिर चाहिँ बढेकै देखियो, रिकभर भनौँ न, तर बिचमा चाहिँ घटेको हो। तर जे भए पनि ट्रेन्ड चाहिँ स्टिल अप ट्रेन्डमा छ, तलबाट तपाईँले ट्रेन्ड लाइन कोर्नुभयो भने भनेर चाहिँ भन्न खोजेँ। अब एकपल्ट आवरली हेरौँ, आवरलीमा पनि के छ त भन्ने कुरा। आवरलीको क्यान्डल 26को यहाँबाट सुरु भएको, लास्टको एडजस्ट हुन बाँकी छ, तर यो प्राइस यही नै हो 2777.10। अब हेर्नु दुईवटा क्यान्डल यस्तो ढ्याक्कै डाउन भएको छ मार्केट। अब एकपल्ट अप भएको त तपाईँले यहीँ देखिहाल्नुभयो, यति माथिसम्म गयो, त्यसपछि स्वाटै डाउन, अनि दुईपल्ट बियरिस क्यान्डल, यो एउटा बुलिस क्यान्डल एक खालको इन्भर्टेड ह्यामर टाइप बनेछ, त्यसपछि मजाको बुलिस माराबजु अलिकति भोल्युमसहित बनेर चाहिँ बन्द भएछ। अब यसैले मात्रै भोलिको दिनको लागि खासै त्यति जोडै गरिहाल्छ चाहिँ भन्न सकिँदैन, तर अब यो बजेटभन्दा अगाडिको भोलि चाहिँ अन्तिम कार्यदिन भएकोले गर्दाखेरि भोलि चाहिँ अलिकति बायरहरू आउने सम्भावना एकदमै हाई छ। बजेट राम्रो आउँछ, त्यसले गर्दा भाउ बढ्छ, बेच्नुपर्छ, त्यसपछि बजेटपछि बेच्ने हो भनेर आउने सम्भावना चाहिँ एउटा मैले देखेको छु। अब ठ्याक्कै त फेरि कुरो मैले भने जस्तै हो। अब आजको चाहिँ भोल्युम पनि घटेको छ, ठिकै हो। तर अब यो जस्तो बियरिस क्यान्डल, अब यो स्पिनिङ टप टाइप खालको क्यान्डल चाहिँ बनेको छ होइन, अथवा दुईतिरै बराबर विक छन् र यसलाई चाहिँ डोजी नै पनि भन्न सकिन्छ। अलिकति डोजीको लागि बढी बेसी भयो कि भन्ने जस्तो चाहिँ हुन्छ, तर यतिकोले डोजी भोलि के गर्छ भन्न सकिँदैन भन्ने जस्तो चाहिँ हुन्छ। तर स्टिल जस्तो हामीले यो चार्टको सरी क्यान्डलको कलर मात्रै हेर्ने होइन, अस्तिदेखि मैले भनेको छु यो स्टिल तपाईँले हेर्नु भने अप ट्रेन्डमै छ है, एकदमै सुपर अप ट्रेन्डमा छ। हेर्नु त लोवर प्राइस कति माथि माथिबाटै फर्किरहेछ र आज हायर प्राइस पनि हिजोको हायरभन्दा माथिसम्म गएको थियो डे टाइममा, त्यसले गर्दा यो अपवार्ड नै छ। आज अलिकति अब करेक्सनै हो, अब यो यत्रो लामो क्यान्डल थियो त्यसपछि यो करेक्सन भयो, सामान्य करेक्सन भनेर चाहिँ मैले भन्छु, घटाइ पनि अलिकति कमै भएको हुनाले र यस्तै चाहिँ हेल्दी टाइपको हो भनेर मैले भन्छु। आज खासै धेरै त्यसमा चेन्ज छैन। अब हाम्रो फेभरेट इन्डिकेटरमा कति चेन्ज आयो त भन्ने कुरा हेर्नु पऱ्यो। आजको खासै त्यस्तो चेन्ज छैन। भोल्युमको अघि हामीले कुरा गऱ्यौँ, आरएसआई चाहिँ अलिकति तल आयो तर स्टिल ट्रेन्डिङ 5353मै छ। एमएसिडीमा चेन्ज छैन, बरु अझै स्ट्रङ भएको छ बाई सिग्नल। यता बोलिङ्गर ब्यान्डको पनि अप्पर ब्यान्डको छेउमै नै आजको क्यान्डल छ, त्यसले गर्दा टेक्निकल्ली आजको घटाइबाट आत्तिनु बिग्रिनु पर्ने अथवा अब घट्न थालेको भन्नुपर्ने चाहिँ कुनै रिजन मैले देखिनँ। अब त्यसपछि हामी सबभन्दा राम्रो गरेको सेक्टर नन लाइफमा जाउँ, कुन चाहिँ यस्तो बढेछ? 5वटा बढे र सबभन्दा राम्रो आरबिसिएलले बढाएछ, तर आरबिसिएलले अब 2.3 भयो भने यसको खासै दम हुँदैन, एकदमै लो क्याप छ। सालीको एनआइएल अरू अरूको बरु जोड पऱ्यो होला। अघि म नेप्से अल्फा चलाउँदै थिएँ तर त्यसमा चाहिँ प्रब्लम आयो क्या, भनेको पहिले अपडेटेड थियो, बिचमा चाहिँ त्यो फेरि चेन्ज भएर डेटा अपडेटेड आएन। त्यसपछि म नेप्से ट्रेडिङमा पसेँ, नेप्से ट्रेडिङमा चाहिँ अहिले अपडेटेड देखियो, त्यसले गर्दा यहाँबाट चाहिँ मैले सुरु गर्ने भएँ। सबभन्दा पहिले हामी सेक्टर हेर्ने क्रममा हेर्छौँ, सबभन्दा नन लाइफले सुरुवाती अथवा सबभन्दा राम्रो गरेको त्यही छ, नन लाइफ ग्रिनै छन्, सबभन्दा राम्रो मात्रै होइन। ओके, सो आजको यस्तो हेर्दाखेरि म मेरा फेभरेट इन्डिकेटर पनि लगाइहालौँ। यस्तो हेर्दाखेरि एकदमै राम्रो है नन लाइफको, हेर्नुहोस् यस्तो मजाको बाई सिग्नल, आरएसआई पनि यस्तो मजाले 54 र आजको चाहिँ एउटा ह्याङ्गिङ म्यान टाइप क्यान्डल बन्यो बुलिस भए पनि। अब यसलाई माथितिर बन्यो भने चाहिँ यसलाई ह्याङ्गिङ म्यान भन्नुपर्छ, तलतिर बन्यो भने अथवा सपोर्टतिर बन्यो भने चाहिँ यसलाई ह्यामर भन्नुपर्छ भन्ने थ्योरी छ। अब यसलाई खासै त्यस्तो तल सपोर्टै भनिहाल्ने जस्तो छैन, त्यसले गर्दा अब यसलाई चाहिँ मैले अलिकति माहौलले गर्दा यसले बढाउने रोल खेल्ला, यो लोवर प्राइस रिजेक्सनै हो भन्न चाहेँ। बाँकी चाहिँ अब नन लाइफमा त्यति यो बोनस चाहिँ धेरैले दिइहाल्छन् भन्ने मलाई लाग्दैन, तर अब एकदम सस्तो भएको हुनाले ट्रेडिङ गरेर यही 11,290तिर बेच्ने खालको हिसाब हुनसक्छ। अब तपाईँले कुनै स्टक स्पेसिफिक तपाईँलाई राम्रो कुरा थाहा छ भने चाहिँ त्यो स्टकलाई चाहिँ किन्न सकिन्छ। र त्यसपछि सबभन्दा कम घटेको होटल एन्ड टुरिज्म छ, सो होटलै हेरौँ। होटलको पनि यस्तो राम्रो बनेको छ आज पनि क्यान्डल, 3 दिन भइसक्यो खुरुखुरु यस्तो बुलिस क्यान्डल बनेको। आरएसआई अलिकति आज दब्न चाहिँ खोज्यो, किनकि यो हिजोभन्दा तलबाट सुरु भएर माथि गयो नि त, घटे पनि यहाँ घट्दा बुलिस भयो, तपाईँहरू नझुकिनु होला, किनकि तलबाट खुलेपछि त माथि जाँदा त ग्रिन हुन्छ नि त। तर यहाँ हेर्नु त यहाँ भर्खर बाई सिग्नल दिँदैछ भने चाहिँ होटलमा राम्रै छ, तर धेरै जसो होटल घाटामा छन्। अहिले मैले आज बेलुका 8 बजे होटलको Q3 पछिको रिजल्टको भिडियो पब्लिस हुँदैछ, त्यो भिडियो हेर्नुभयो भने चाहिँ होटलमा खासमा के रहेछ त, कुन चाहिँ अगाडि रहेछ, साँच्चै नाफा छ कि छैन भन्ने कुरा चाहिँ त्यहाँबाट हेर्न सक्नुहुन्छ। ल त्यसपछि कम घट्नेबाट सुरु गऱ्यौँ, गर्दाखेरि अदर आयो। अदर पनि आजको ठिकै छ, डोजी टाइप क्यान्डल बनेको छ, तर अपवार्ड नै छ नि त, अपवार्ड छ। आरएसआई चाहिँ अलिकति ट्रेन्डिङ जोनमा जान बाँकी छ, एमएसिडीमा पहिलेदेखि बाई सिग्नल छ, त्यसले गर्दा यसमा पनि मैले ठिकै देखेँ। त्यसपछि अर्को कम घट्ने भनेको त ब्याङ्किङ नै रहेछ, 7वटा। ओके, एसबिआई सबभन्दा धेर बढेछ, 7वटा बढ्नु भनेको ठिकै। अब ब्याङ्किङ चाहिँ खासमा भन्यो भने घटे पनि घटेर पाए त झन् राम्रो हो, तर किन्ने बेला चाहिँ यतिखेरै हो जस्तो लाग्छ। यसले तुरुन्तै नै फेरि भाउ बढ्ने सम्भावना हुन्छ डिभिडेन्ड खाने भने। आरएसआई अलिकति तल झर आज, एमएसिडीमा मोर पोजिटिभिटी एड भएको छ र आजको क्यान्डल बियरिस र अलिकति चाहिँ त्यही डोजी टाइप छ, तर यसलाई अप ट्रेन्ड नै भन्नुपर्छ, किनभने तपाईँले तलबाट यसरी लाइन कोर्नु हो भने त यो माथि नै छ नि त। सो एउटा क्यान्डल रेड भनेर चाहिँ हेर्नु हुँदैन। त्यो पहिले पहिले पनि मैले भनिरहेको थिएँ, तपाईँहरू झुकिनुहुन्छ भन्दै। त्यसपछि अर्को कम ट्रेडिङ त हेरिँदैन। त्यसपछि हामीले हेर्ने चाहिँ फाइनेन्स जस्तो लाग्यो। फाइनेन्समा दुईवटा, ओके, बिएफसी, एसआइएफसी, त्यो पनि ठिकै छ। फाइनेन्स ट्रेडर इन्भेस्टर दुवैको, तर इन्भेस्टरमा एकदम सेलेक्टिभ त्यस्तो हुनुपर्छ। अब आजको क्यान्डल बियरिस भयो भने इन्भर्टेड ह्यामर टाइप क्यान्डल बनेको छ, डोजी नै भन्न पनि मिल्ने जस्तो, तर माथि धेरै ठुलो विक छ। आरएसआई स्टिल ट्रेन्डिङ जोनमा छ, तर एमएसिडीले चाहिँ आज 22 सिग्नललाई अलिक कमजोर बनायो है त, अलिकति लाइट ब्लू बनाएछ। त्यसपछि हाइड्रो पावर छ, मर्यादा क्रममै हेर्ने हो भने 27 र 72 क्या उल्टो तरिका भएछ। ओके, 6 5 यसको राम्रै छ नि त। हाइड्रो त मार्केट झ्याम्मै घट्दा पनि हाइड्रोका केही केही स्टकहरू बढेकै हुन्छन् नि त। एकदमै राम्रो छ है यो। तपाईँले बियरिस क्यान्डल भए पनि यो डोजी टाइप क्यान्डल छ र भोल्युम पनि घटेको छ बियरिस हुँदा, त्यो राम्रो हो। यो अपवर्ड नै छ, यहाँ तपाईँले ट्रेन्ड लाइन तान्नु हो भने त क्लियरली अपवर्ड हुन्छ नि त। यो तपाईँले बियरिस क्यान्डल मात्रै बन्यो भनेर हेर्ने होइन, ट्रेन्ड कस्तो छ भनेर हेर्ने हो। आरएसआई यस्तो राम्रोमा छ, एमएसिडीमा बाई सिग्नल कन्टिन्यू छ भने चाहिँ के डराउनु होइन। त्यसपछि फाइनेन्स हेरौँ अनि डेभलपमेन्ट ब्याङ्क। फाइनेन्स अघि हेरिसक्यो, अब डेभलपमेन्ट ब्याङ्क है, सरी डेभलपमेन्ट ब्याङ्क पनि आजको बियरिस क्यान्डल भए पनि फेरि अपवर्ड नै छ, झन्डै डोजी टाइप तर बढी ठुलो छ। त्यो भएर हामीले अब स्पिनिङ टप क्यान्डल टाइप भन्न सक्यौँ। त्यसपछि यहाँ चाहिँ एमएसिडीले बाई सिग्नल कन्टिन्यू झन् स्ट्रङ बनाउँदै लाँदैछ भने आरएसआई चाहिँ 50मा आएर बसेको छ, तल आउन खोजेको जस्तो छ। स्पिड हेर्ने भएकोले गर्दाखेरि त्यसको त्यत्रो ठुलो कुरा हामीले लिनु हुँदैन। त्यसपछि हामीले हाइड्रो पावर पनि हेऱ्यौँ, ब्याङ्किङ हेऱ्यौँ, अब लाइफ 0.53, अझ म्यानुफ्याक्चरिङ प्रोसेसिङ रहेछ, यो हेरौँ न त। अब म्यानुफ्याक्चरिङमा मैले भनिराखेको हुन्छु, यो चाहिँ बढाउने काम चाहिँ पहिले जेन्जीले गरे, तर आजको बढाइमा चाहिँ पुराना बढेका छन् है। तपाईँलाई देखाउँछु म, यहाँ हेर्नु है, चारवटा बढेका छन्, ल पुरानै छन् नि त। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले पनि यसरी नै पुराना हेरेर किन्नु हो भने चाहिँ अब डिभिडेन्ड खाने बेलामा राम्रै होला। यो अपवर्ड नै छ स्टिल, रातो क्यान्डलबाट डराउने होइन। आरएसआई पनि स्टिल ट्रेन्डिङमै छ, त्यसले गर्दा त्यो पनि खासै ठुलो कुरो चाहिँ भएन। त्यसपछि लाइफ 0.53, लाइफमा चारवटा है, अब थोरै थोरै मात्रै बढेका छन्, चारवटै बढ्दाखेरि पनि आज अलिकति ठिकै छ, अलिकति स्टेबल टाइपले नै छ। तर हेर्नु आज एमएसिडीको बाई सिग्नल अलिकति कमजोर बनाए जस्तो गरिदियो, आरएसआई 50भन्दा तल आयो, तर क्यान्डलको ट्रेन्ड चाहिँ अप ट्रेन्ड नै छ भन्न सकियो। यसमा चाहिँ अलिकति तै घटेकोमा सस्तोमा पाइन्छ कि भनेर मात्रै हेर्ने हो, नत्र भने चाहिँ अब यो बेला चाहिँ यस्ता स्टक पनि किन्ने नै बेला हो। त्यसपछि छ माइक्रो फाइनेन्स, 9वटा मात्रै। माइक्रो फाइनेन्स धेरै बढ्नेमा आज 9वटा मात्रै बढेछन्, एउटाले त अलिक ठुलै बढाइहाल्नेछ। अब माइक्रो त मजाले बोनस दिने खालको सेक्टर भयो। अब राष्ट्र ब्याङ्कको 25%को क्याप हट्ने हो भने त केही केही माइक्रोले त बल्ले बल्ले 50%तिर डिभिडेन्ड दिन सक्नेछ। स्टिल अपवार्डै छ, क्यान्डल मात्रै बियरिस हो। यो आरएसआई अलिकति तल आएको छ, एमएसिडीले बाई सिग्नलै कन्टिन्यू गर्दाखेरि डराउनु पर्ने अवस्था चाहिँ माइक्रो फाइनेन्समा केही नै छैन, अझ राम्रो नै मजबुत छ भनेर मैले भन्न सकेँ। त्यसपछि इन्भेस्टमेन्ट इन्डेक्स सायद यो लास्ट हो, एउटा पनि बढेन छ, तर घट्दा कति घट्यो हेर्नु न। ओहो, सिएचडिसी सबभन्दा धेर, त्यसपछि एचआइडिसिएल ठिकै छ, सिएचडिसी महँगो छ, अब बाहिर कता कता जान्छन्, कहिले कहिले के हुन्छ। ओके, इन्भेस्टमेन्ट इन्डेक्स राम्रो हुँदाहुँदै पनि आज चाहिँ अलिकति बार लाइट भएर अलिक बाई सिग्नल कमजोर भयो जस्तो भयो भने भोल्युम घट्यो, बुलिस क्यान्डल बन्यो किनकि तलबाट सुरु भयो। अब यो इन्भर्टेड ह्यामर टाइप क्यान्डल बनिएको छ, अब त्यति माथि होइन, माथि नभएकोले गर्दाखेरि यसलाई चाहिँ माथितिर अलिक मार्केट अलिकति टपतिर गएको भए चाहिँ यसलाई हामी सुटिङ स्टार भन्थ्यौँ, तर पनि अब त्यति माथि गएको होइन पिकमा भनेर मैले चाहिँ यसलाई इन्भर्टेड ह्यामर यसले बढाउने मद्दत गर्ला भन्ने खालको चाहिँ एउटा कुरा गर्न सकेँ पोजिटिभली है त। त्यसपछि अरू कुनै मैले छुट्याएँ त, मैले छुट्याएँ जस्तो लागेन। अब तपाईँले भनेका धेरै स्टकमध्ये एउटा दुइटा हेरौँ। एनआरएम हिजो पनि मैले हेरेँ, फेरि तपाईँले थुप्रै प्रश्न सोध्नु भएछ। अब एनआरएम फन्डामेन्टल्ली राम्रो छैन भन्ने कुरा, डिभिडेन्ड देला जस्तो लाग्दैन, तर अब यहाँ हेर्नु हो भने चाहिँ जब लकिन खुलो, प्रमोटर लकिन, किनभने टाढाबाट प्रमोटरले यहाँ बेचिसके, ए सरी नन प्रमोटरले यहाँ बेचिसके, अनि अब जब प्रमोटरको बेच्न पाउने भएपछि यहाँ यसरी भोल्युमसहित बढ्दैछ भनेको अब यो इन्टेन्सनल्ली कसैले चाहिँ यो रोल खेलेर बढाउँदै गरे पनि हुनसक्छ। यस्तो राम्रो बुलिस माराबजु बनेको छ। अब हिजो किन्नेले त अब अर्को दिन बेच्न सक्नुहुन्छ, तर अब अब भोलितिर किन्ने हेर्न चाहिँ हिजो पनि मैले भनेको थिएँ यो राम्रो कम्पनी होइन, यो चाहिँ आफ्ना बेच्नलाई बढाएको हुनसक्छ प्रमोटरहरूले। अब प्रमोटर खुलेपछि झन् बढ्नुपर्ने कुनै रिजन कुनै तुक छैन, डराइन्छ भनेको थिएँ। तर अब यतातिर किन्नेलाई त नाफा राम्रै भइसक्यो। अझै पनि अब आज बुलिस माराबजु क्यान्डल एकदम क्लियरली बनेको, भर्खर यहाँ बाई सिग्नल आएको र आरएसआई पनि यतैतिर भएकोले गर्दा अझै एक दुई दिन बढेर केही राहत अथवा केही कमाइ चाहिँ दिने जस्तो देखिन्छ। तर नयाँ बाईको लागि चाहिँ मैले अझै पनि खासै त्यसलाई चाहिँ मन पराएको छुइनँ है, तपाईँलाई मैले पहिले भने जस्तै हो। त्यसपछि तपाईँहरूले भन्नुभएको एउटा SHLB भन्ने हो, थुप्रै छन् तर दुईवटा हेर्ने क्रममा त्यही माथि देखेँ मैले, त्यही भएर मैले हेर्दै। तपाईँहरूले नर्मल्ली यस्तै बढ्न थालेकै सोध्नुहुन्छ किन बिहान देख्नुहुन्छ होला। आरएसआई यस्तो राम्रो छ, एमएसिडीमा त यहीँदेखि बाई सिग्नल थियो, अझै स्ट्रङ भयो। आज भोल्युम पनि बढ्यो, 20 एमएलाई भेट्यो। ठिक्कै किन्ने बेला चाहिँ अब यही नै हो, खासमा डिमान्ड जोनभित्रै नै छ यो, यतैतिर किन्नुपर्ने हो। अझ आज बिहान सुरुमा किन्नेहरूले त मजाले नाफा गरिसक्नु भयो, 9 अझै 10%भन्दा माथिको नाफा एकै दिन भएको रहेछ। तर यहाँ ठुलो भोल्युम आएन होला, यो विक बनेर फर्क्यो। अब भोलि यसैलाई कन्टिन्यू गर्न तलतिर झऱ्यो भने त यसमा प्रवेश गर्नु हुँदैन होइन। यो चाहिँ आज एकपल्ट यसो रिटेस्ट टाइपको आयो, अब भोलि चाहिँ फेरि बढ्दै यतातिर गयो भने चाहिँ किनेर पनि अलिकति राम्रै दाममा बेच्न सकिन्छ होला, 1660तिर भन्ने खालको चाहिँ एउटा हामीले हेर्न सक्छौँ। त्योभन्दा बेसी पनि हुनसक्छ, तर मैले अलिकति केयरफुल भएको त्यस्तो जस्तो लाग्यो अब अहिलेको टेक्निकल्ली हेर्दाखेरि। ल आजलाई यति नै, तपाईँलाई ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भने। र आज घट्दाखेरि किन घट्यो भन्ने कुरा चाहिँ आज खासै किन भन्नेसित त्यस्तो सरोकार छैन। हिजो अघिल्लो दिन बढेपछि जहिले पनि बिहान अलिकति बढ्छ त्यसको जोडले, अनि ओहो बढ्यो अहिले त बेच्नुपर्छ भनेर बेच्ने मान्छेहरूले सप्लाई ल्याउँछन्, अनि ए घट्ने रहेछ भनेर बायरहरू किन्न पछि हट्छन्, त्यसले गर्दा त्यो घटेको त्यो नर्मल फेनोमेना हो। अब आज ठुलो घटाइ नघटेको र भोलि चाहिँ यो हप्तामा चाहिँ बजेटभन्दा अगाडिको अन्तिम कार्यदिन भएकोले गर्दाखेरि भोलि फेरि एकपल्ट चाम आउन सक्ने सम्भावना छ। र बजेटमा केही राम्रो शेयर बजारलाई डाइरेक्ट असर गर्ने कुराहरू केही आयो भने त केही दिन अझ मजाले बढेर जान्छ, नत्र भने चाहिँ खासै त्यस्तो अहिले ठुलो स्विङ भन्दा पनि असारको अन्तिम हप्तातिर मात्रै अलिकति राम्रै बढाइ होला भनेर हामी विचार गरौँ। तपाईँसित अर्को भिडियोमा भेट हुन्छ। बाई।